ओके, फेरि साथीहरू म एउटा अर्को नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ कुलेखानी ड्याम हो। म यहाँ फाकेलको बाटो भएर कुलेखानीको ड्याममा आइपुगेको छु। यहाँबाट चाहिँ कुलेखानीको ड्याम हेर्ने सम्पूर्ण ड्याम देखिन्छ, के अरे कुलेखानी सम्पूर्ण देख्ने ठाउँ पनि हो यो, पुरा रूपमा देख्ने ठाउँ हो यो माथिको डिस्कोबाट। र यहाँ चाहिँ आज चाहिँ पुरा पानी रहेनछ यो ड्याममा चाहिँ। यहाँबाट हेटौँडासम्मको जुन बाटो छ यो ड्याम पछि भनौँ न, ड्याम कटेपछि यहाँबाट नै राम्रै छ। र ड्याम कटेपछिको जुन बाटोहरू छ अहिले कहीँ पनि एउटा पनि ठाउँमा तपाईँले बिग्रेको पाउनुहुन्न। अनि हेटौँडासम्म तपाईँ यहाँबाट लगभग लगभग एक घन्टाभित्र आरामले पुग्न सक्ने बाटो बनेको छ। त्यसैले तपाईँहरू एकदमै यो बाटो चाहिँ तपाईँ उताको बाटोबाट हामी चाहिँ हिँड्दाखेरि चाहिँ अब यहीँ आउँछ होइन। यहाँ यो ठाउँमा यो ड्याममा आउनलाई, कुलेखानी ड्याममा आउनलाई चन्द्रागिरीको बाटो मार्को भएर आउन सकिन्छ, चितलाङ भएर। अर्को एउटा फाखेलको बाटो दक्षिणकाली फर्पिङ अनि फाखेल भएर आउन सकिन्छ। अर्को बाटो सिस्नेरी भएर होइन, दक्षिणकाली सिस्नेरी भएर, फर्पिङ दक्षिणकाली सिस्नेरी भएर आउन सकिन्छ। अनि तिनवटा बाटो। अर्को बाटो उता के भन्छ दामनको बाटो पनि आउन सकिन्छ होइन। चार पाँचवटा बाटोहरू यहाँबाट आउन सकिन्छ काठमाडौँबाट आउनको लागि। तर सबैभन्दा छोटो बाटो यहाँ आउनको लागि चाहिँ माता तीर्थको बाटो हो। अनि चन्द्रागिरीको बाटो पनि नजिक पर्छ। चन्द्रागिरीको बाटो आउँदाखेरि चाहिँ मार्को नजिक आइपुग्छ। त्यसैले गर्दाखेरि सो ड्यामबाट आज मैले तपाईँलाई हेटौँडाको बुद्ध चोकसम्मको भिडियो बनाएको छु। पुरै बाटोको त मैले खिचेको छैन, तर सर्ट एकदमै सर्ट तरिकाले। यो चाहिँ ड्याम हो। यहाँभित्रको यो भ्यू हेर्दाखेरि एकदमै यहाँ तपाईँ फोटो खिच्न भिडियो गर्न पाउनुहुन्न। यो चाहिँ Video सायद यहाँभित्र एकदम रोकेर होइन, केही यसको डिटेल गर्न पाउनुहुन्न।
Kulekhani Dam.
यो अन the way भएको मात्र भएर मात्र यो खिचेको हो, नत्र यहाँ पाउँदैन। यो चाहिँ हाम्रो कुलेखानी ड्याम हो होइन। अनि अब यहाँबाट चाहिँ म तपाईँलाई हेटौँडासम्मको बाटोको बारेमा विस्तृत रूपमा जानकारी दिँदैछु। सो भिडियोमा अन्तिमसम्म बनिरहनु होला। धेरै लामो बनाएको छैन, 12-13 मिनटको छ यो। 12-13 मिनटभित्र कहीँ पनि अब कति ठाउँमा एक दुई ठाउँमा जति बाटो चाहिँ अलिकति बन्न बाँकी छ, पुलहरू बन्न बाँकी छ, नत्र यहाँदेखि तपाईँ हेटौँडासम्म चाहिँ मजाले। अनि हेटौँडाको मानिसहरू पनि यहाँ आउनलाई एकदमै एक डेढ घन्टाभित्र आएर पिकनिक गरेर फर्किन सक्नुहुन्छ यो होइन। यो यहाँ भनौँ न एक दिनको बसेर या ओभरनाइट स्टे भएर पनि जान सक्नुहुन्छ। यो ठाउँ एकदमै राम्रो छ। झन् जाडो महिनामा के अरे गर्मी महिनामा त हेटौँडाबाट यहाँ आउँदा शीतल पनि हुन्छ है। त्यसकारण यो ठाउँ मैले त्यसकारण हेटौँडाको मेरो साथीहरूको लागि, हेटौँडामा आउनुभएका साथीहरूको लागि, मकवानपुरमा अनि वीरगन्जतिर आउनुभएका मानिसहरूको लागि पनि यो भिडियो काम लाग्न सक्छ। त्यसकारण वीरगन्जदेखि नै बाटो यस्तै छ। यहाँ चाहिँ म देउराली कटेर यता आइसकेको छु। देउरालीसम्म बाटो एकदमै फ्यान्टास्टिक, यस्तै प्रकारको बाटो छ। कहीँ पनि कुनै बिग्रेको बाटो छैन अनि कहीँ पनि ऊ पहिरो गएको छैन होइन। यो एकदमै राम्रो बाटोको रूपमा छ है। यस्तो छ बाटो, हेर्नु यहाँ झन्डै छेउ पुगेन म है।
Deurali Oralo.
अनि तर साँघुरो छ बाटो, एकदम होसियारी साथ हिँड्नुपर्छ। तैपनि तपाईँ डेढ घन्टा भनौँ न, डेढ घन्टा राख्नुभयो आरामले आउनको लागि, हेर्दै भ्यूहरू हेर्दै आरामले आउनको लागि यो हेटौँडादेखि यहाँ चाहिँ डेढ घन्टामा आउन सकिन्छ। र यहाँबाट म डेढ घन्टामा हेटौँडा पुग्न सक्छु। वास्तवमा एक घन्टा हो मेरो यात्रा चाहिँ, मेरो बाइकको यात्रा चाहिँ एक घन्टामा म यो ड्यामबाट हेटौँडा पुग्न सक्छु है त। सो साथीहरू तपाईँहरू पनि यहाँ रमाइलो गर्न आउनु सक्नुहुन्छ, घुम्न आउन सक्नुहुन्छ। अहिले बाटो यस्तो राम्रो बनेको छ। मैले तपाईँलाई यो बाटोको मात्रै जानकारी दिएको छु है त। बाटो सबै यस्तै छ, एकदम राम्रो। यो चाहिँ म देउरालीबाट भीमफेदीसम्म जाने बाटो हो यो होइन। भीमफेदीसम्म ओर्लिँदैछु, ओह्रालै ओह्रालो छ। भीमफेदी नपुगुन्जेल के भएर लगभग हेटौँडासम्म नै ओह्रालो हो होइन त्यहाँबाट। त्यसैले यहाँ एउटा झरना पनि तपाईँ देख्नुहुन्छ, यति राम्रो झरना छ। अनि त्यो झरना पनि म तपाईँलाई यहाँ अहिले देखाउने छु। झरनाको छोटो भिडियो पनि यहाँ बिचमा राख्नेछु है। ओके, यहाँनिरबाट यहाँनिर यो ठाउँ, यो चाहिँ यो झरना हो। मैले यो खिचेको, यो मोबाइलमा खिचेको भएर मेरो उसबाट होइन यो। अनि यस्तो दामी झरना देखिन्छ यो ठाउँमा होइन। अनि यो झरना हेर्न पनि सक्नुहुन्छ, तर यहाँनिरसम्म पुग्ने बाटो पनि छ होला, म चाहिँ गएन त्यहाँ नजिकसम्म। अनि एकदमै राम्रो झरनाको भ्यू देख्न पाइयो है त। साथीहरू, म यो बाटोको बारेमा परिचित भन्दा परिचय छ मलाई, म धेरै यो बाटो हिँडेको छु। अनि सो तपाईँलाई पनि म अनुरोध गर्छु, काठमाडौँ के अरे काठमाडौँ हेटौँडा अनि त्यसपछि वीरगन्जबाट आउँदा यही बाटो नै सबैभन्दा सर्ट हुन्छ, नजिक हुन्छ होइन। अनि मलाई जहाँसम्म लाग्छ वीरगन्जसम्म तपाईँ 4 घन्टामा मजाले पुग्न सक्नुहुन्छ होइन। काठमाडौँबाट वीरगन्ज 4 घन्टाको बाटो हो यो बाटो हिँड्यो भने। सो वीरगन्जको साथीहरूलाई या हेटौँडाको साथीहरूलाई, बदलाको साथीहरूलाई होइन, निजगढतिरको साथीहरू पनि होइन, यो बाटो हिँड्नुभयो भने एकदम ठिक लाग्छ मलाई चाहिँ। म चाहिँ चितवन जाँदाखेरि पनि, विशेष गरी सौरातिर जाँदा पनि यही बाटो प्रयोग गर्छु म। उता मुगलिनको बाटोभन्दा यो बाटो प्रयोग गर्छु होइन। यति राम्रो छ क्या, एकदमै राम्रो छ। अहिले अझै यो फाखेल सिस्नेरी वा माता तीर्थको होइन वा चन्द्रगिरीको बाटो यदि पिच हुने हो भने म मुगलिनको बाटै हिँड्दिनँ क्या, यता चितवनसम्म जानको लागि मुगलिनको बाटै हिँड्दिनँ। चितवन जान या भनौँ न तराईतिर जानलाई म तराई निस्किनलाई यहाँबाट तराई निस्किन्छु अनि तराईबाट पूर्व या पश्चिम जाने जता गए पनि हुन्छ। जुन फास्ट ट्र्याकको छ नि यसलाई उपयोग गर्न सकिन्छ जस्तो लाग्छ मलाई। म चाहिँ यही बाटो उपयोग गर्छु। म जहाँसम्म लाग्छ जस्तो उताबाट तपाईँ नारायणघाट पुग्नलाई लगभग 4 घन्टामा पुग्न सक्नुहुन्न, तर यो बाटो तपाईँ 4 घन्टामा मजाले नारायणघाट पुग्न सक्नुहुन्छ। मजाले काठमाडौँबाट मजाले 4 घन्टामा म चाहिँ मजाले फ्यान्टास्टिक तरिकाले एकदमै के भन्छ इन्जोय गरेर नै भनौँ न, एकदम हतारिएर कुद्ने होइन, एकदमै ठिक तरिकाले एकदमै आरामसँग गयो भने पनि 4 घन्टा होइन। अनि एकदमै उ गऱ्यो बेसी नै भयो भने पनि 4.5 घन्टा भनौँ न। तर उताबाट तपाईँ जानुभयो भने चाहिँ लगभग लगभग तपाईँलाई 5 घन्टा लाग्छ होइन। 5 घन्टाभन्दा चाँडो तपाईँ पुग्न सक्नुहुन्न मुगलिनको बाटो अहिलेको कन्डिसनमा।
Carrot Co Juice, Piun Now.
सायद भोलि पर्सि बाटो पिच भएर राम्रो सबै भइसकेपछि पुग्ला। अनि यो चाहिँ म यहाँ अहिले तल ओर्लिसकेको छु होइन।
Bifty Bazaar.
अनि यो चाहिँ भीमफेदी बजार हो। यो भीमफेदी बजार सबैभन्दा पुरानो बजार होइन, एकदमै पुरानो बजार हो यहाँनिर चाहिँ। अनि यहाँदेखि त तपाईँ बाटो सिधा पनि छ होइन। यहाँ अब भनौँ न, यहाँ हेटौँडा यहाँबाट त 20 किलोमिटर हो हेटौँडा, यहाँबाट तपाईँ 20 मिनटमा हेटौँडा पुग्न सक्नुहुन्छ हेर्नु। 20 मिनट पनि लाग्दैन वास्तवमा भन्यो भने 20 किलोमिटर भए पनि होइन। तर त अब त्यस्तरी मर्ने गरी कुद्नु त भएन, अनि किनभने सडकमा तपाईँले स्पिड कन्ट्रोल नै हिँड्नुपर्छ। 50को स्पिडमा हिँड्नुभयो भने पनि तपाईँ 20 किलोमिटर लगभग 20 मिनटमा त पुगिहाल्यो नि होइन। 60को स्पिड भनौँ न, 60को स्पिडको एभरेजमा 60 गर्नु भने 40को स्पिडमा गर्नुभयो भने पनि तपाईँ 40को स्पिड एभरेजमा 40को स्पिडमा तपाईँ यहाँबाट जानुभयो भने 20 किलोमिटर, 20 किलोमिटर 40 भनेपछि तपाईँ आधा घन्टा होइन, 25देखि आधा घन्टामा पुग्नुहुन्छ। सो यो नजिक छ, एकदमै राम्रो छ, बाटो पनि यस्तो हेर्ने स्मुथ छ होइन। हामीले देख्छ भने दुईवटा तिनवटा जति पुल बनाउन बाँकी छ, अदरवाइज सबै ठाउँमा राम्रो छ, आरामले होइन, ढाड दुख्दैन, कस्तो राम्रो भएको छ कि। त्यसैले म तपाईँलाई रिक्वेस्ट गर्छु, उता काठमाडौँबाट आउँदा सिस्नेरीको बाटो भएर तपाईँ हिँड्नुभयो भने बेटर हुन्छ। उता के भन्छ टिका भैरवको बाटो आउँदा चाहिँ यो पर्दैन कि, टिका भैरवबाट आउँदाखेरि चाहिँ यो बाटो पर्दैन। अनि एक दुई ठाउँमा यसरी सानोतिनो ढुङ्गाहरू चाहिँ खसिरहेको छ है, अलिकति होसियारी चाहिँ हुनैपर्छ। यो चाहिँ आर्मी ब्यारेक हो, यहाँनिर जुन विद्युत प्राधिकरणको होइन बिजुली निस्किने ठाउँको सुरक्षार्थ खटिने सायद कुन गणको हुनुहुन्छ। अनि यहाँ पुल बन्दैछ, यसको लेफ्टतिर तपाईँले देख्नुभयो पुल बनेपछि त त्यहाँ अनि यहाँ म तल आइसकेँ, धेरै तल आइपुगिसकेको छु म अब होइन। अब यो चाहिँ यसरी बाटो एकदमै फ्यान्टास्टिक बनाइएको छ, दुई लेनको राम्रै छ भनौँ, दुई लेनको बाटो नै छ यो अहिलेलाई जस्तो लाग्छ मलाई। दुई लेन पुग्छ यो, तर वास्तवमा स्ट्यान्डर्ड दुई लेन त होइन यो होइन, सिङ्गल के अरे हाम्रो नेपालको दुई लेन भनौँ न होइन। बाहिर को दुई लेन स्ट्यान्डर्ड एसियन स्ट्यान्डर्ड दुई लेन चाहिँ योभन्दा अझै ठुलो हुन्छ होइन। त्यसैले यो चाहिँ त्यस्तो छैन।
सो प्रियहरू, तपाईँहरूलाई यही अनुरोध गर्छु होइन। अनि म तपाईँलाई यो भिडियो राखेको छु, अनि तपाईँहरूले प्लिज यो भिडियो हेर्नुभएको लागि धन्यवाद। अनि म फेरि पनि रिक्वेस्ट गर्छु, मेरो भिडियोहरूलाई हेरेर तपाईँले कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अनि म अझै धेरैवटा ठाउँहरूको अरू बाटोहरू पनि, अरू ठाउँहरू पनि घुम्ने चाहिँ योजना बनाएको छु मेरो समयहरू निकाल्दै। अनि अहिले यो त हामी भनौँ न एउटा आफ्नो काममा पनि गएको, अनि काममा पनि गएर भिडियो बनाएको, भिडियो बनाएर होइन मैले अहिले पोस्ट मात्र गरेको हुँ, त्यसकारण त्यति उ नहोला। तर पनि आशा गर्छु आउने दिनहरूमा अन्य नयाँ ठाउँहरू घुम्न जाने ठाउँहरूको पनि। यहाँ चाहिँ म यो पुल आएँ, मलाई मनपर्छ यो ठाउँ, एकदमै राम्रो लाग्छ मलाई यो ठाउँहरू, यति ब्युटिफुल छ कि यो बाटो पनि राम्रो छ, शीतल पनि छ होइन। त्यो गर्मी महिनामा राइटतिर तपाईँ राप्ती खोला हो यो, तल गएर राप्ती खोला हुन्छ। अनि यो चाहिँ उहाँ नारायणीमा मिसिन जाने खोला हो यो होइन, तल सौरा मुनि अनि त्यहाँसम्म जाने खोला हो यो। यहाँभन्दा अलिक माथिबाट नै भनौँ न सुरु हुने, यो भेलीबाट नै सुरु हुने खोला हो यो। यो खोला छेउछाउ एकदम सिधा होइन। तर यहाँ चाहिँ एक दुई ठाउँमा चाहिँ साह्रै साँघुरो छ है यो बाटो, अलिकति होसियारी हुनुपर्छ, साह्रै साँघुरो छ। अहिले म त्यो एउटा मन्दिर भएको ठाउँमा होइन, त्यहाँ अब छ। सो तपाईँहरू त्यो धन्यवाद मेरो यो भिडियोलाई हेर्नुभएको लागि। लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नुहोस् होइन, अनि सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अनि कमेन्ट पनि गर्नुहोस्। यो आर्मी ब्यारेक हो यहाँको होइन, हाम्रो हेटौँडाको सबैभन्दा ठुलो आर्मी ब्यारेक हो यो, सायद यो हाम्रो मध्यमाञ्चलको सबैभन्दा ठुलो आर्मी ब्यारेक नै हुनुपर्छ। अनि त्यसपछि एकदम सफा हुन्छ होइन, हाम्रो आर्मीहरूले चाहिँ यति क्लिन राख्छ कि यो ठाउँ मतलब कस्तो क्लिन हुन्छ कि एकदमै राम्रो हुन्छ। अब यसपछि चाहिँ एउटा पुल आउँछ, अनि हेटौँडा, त्यसपछि बुद्ध चोकसम्मको मैले बनाएको जस्तो लाग्छ मलाई video, म बुद्ध चोकसम्मको छ यहाँ आइपुग्ने।
लाइक, शेयर, कमेन्टस, and सब्सक्राइब, please.
यो पछि यो भिडियोमा बुद्ध चोकसम्मको मैले राखेको छु। अब हामी यहाँ पुल कट्ने बित्तिकै मैले बुद्ध चोक हो यो, हेटौँडाको बुद्ध चोकसम्म आउनुभयो। म सँगसँगै यात्रा गर्नुभएको लागि धन्यवाद। यो बाटो राम्रो छ, तपाईँ ड्याम कुलेखानी ड्यामबाट हेटौँडाको बुद्ध चोकसम्मको बाटोको यो हेर्नुभएको लागि धन्यवाद। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अर्को भिडियोको लागि वेट गर्नुहोला। धन्यवाद, बाई बाई।